कञ्चनपुर उद्योग वाणिज्य संघको आयोजनामा सञ्चालन भइरहेको 12औं सुदूरपश्चिम स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2075 सोमबार सम्पन्न भएको छ। कृषि, पर्यटन र ऊर्जामा विकास समृद्ध सुदूरपश्चिम प्रदेशको आधार बन्ने मूल नाराका साथ सञ्चालन भएको सुदूरपश्चिम स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2075 सोमबार 11औं दिन सम्पन्न भएको हो। सुदूरपश्चिम प्रदेशका उद्योग, वन, वातावरण तथा पर्यटन राज्यमन्त्री प्रकाश राउलले कञ्चनपुर उद्योग वाणिज्य संघको आयोजनामा सञ्चालन भएको कञ्चनपुर पर्यटन महोत्सवले यस क्षेत्रको उद्योग र पर्यटनलाई मलजल गर्न सहयोग गरेको बताउनुभयो।
उद्योग, पर्यटन, पर्यटन र कृषि क्षेत्रलाई यसले अत्यन्तै ऊर्जा र मलजल दिएको मैले महसुस गरेको छु। औद्योगिक क्षेत्र भनेको घरेलु उद्योग क्षेत्रलाई प्रवर्धन गर्ने र घरेलु उद्योग नै कुनै पनि देश या राष्ट्रको आर्थिक मेरुदण्डको रूपमा हामीले पाएका छौँ। आदरणीय
कार्यक्रममा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले नगरपालिकाले यो वर्षलाई पर्यटनका निम्ति पूर्वाधार र प्रचार वर्षको रूपमा अगाडि बढाइरहेको उल्लेख गर्नुभयो। प्रमुख विष्टले पर्यटन प्रवर्धनका लागि बर्मदेवदेखि झिलमिलासम्म केबल कार निर्माणका लागि अध्ययन गर्ने कार्य समेत प्रारम्भ भएको बताउनुभयो।
प्रक्रियातिर अगाडि बढिरहेका सन्दर्भमा जाँदैछ। हामी यो वर्षलाई पर्यटनका निम्ति पूर्वाधार र प्रचारको वर्षका रूपमा अगाडि बढाइरहेका छौँ। त्यसै कारणले प्रत्येक ठाउँमा चाहिँ रौतेलामा रहेको बैनाथ मन्दिरको सन्दर्भमा कुरा होस्, चाहिँ बाह्रकुण्डा भित्र रहेका 12वटा ताललाई व्यवस्थापन र सुदृढीकरण गर्ने सन्दर्भमा कुरा होस्, चाहिँ विष्णु मन्दिरमा पूर्वाधार निर्माण गर्ने सन्दर्भमा कुरा होस्, चाहिँ भम्केनी धाममा नेपाल माताको 75 फिट अग्लो मूर्ति बनाउने सन्दर्भमा कुरा होस्, भीमदत्त नगरपालिकाले 1 करोड लगानी लगाउने प्रतिबद्धता व्यक्त गरेको छ। अस्ति मात्रै शुभारम्भ भएको छ सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्रीज्यूको हातबाट। त्यहाँबाट हामी झिलमिला ताल जाँदैछौँ। झिलमिला तालमा
कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष जङ्गबहादुर मल्लले समग्र रूपमा हेर्दा सुदूरपश्चिम स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2075 भव्य रूपमा सम्पन्न भएको भन्दै महोत्सव सफलताका लागि सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो।
अवलोकनकर्ताहरू, दर्शकहरू आउनुभएको छ। त्यसको लागि म नेतृत्व पङ्क्तिको तर्फबाट र आयोजक परिवारमा सर्वप्रथम सम्पूर्ण श्रोता दर्शकहरूलाई म आभार र उहाँहरूलाई नमन गर्न चाहन्छु। र यो मेला हाम्रो भनेर जुन एउटा माया गरेर कञ्चनपुरको आयोजनालाई सफल बनाउन जो यहाँको व्यवसाय, राजनीतिक कर्मी, पत्रकार मित्रहरू, सुरक्षा निकायहरू लगायत सम्पूर्ण वित्तीय ब्याङ्क तथा वित्तीय संस्थाहरू, व्यापारी मित्रहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि म सदैव ऋणी रहनेछु र आगामी दिनमा पनि उहाँको ऋणको भागे चुकाउने हिसाब।
फागुन 17 गतेदेखि सञ्चालन भएको 12औं सुदूरपश्चिम स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2075मा लघु उद्यम प्रदर्शनी, अटो प्रदर्शनी, कृषि प्रदर्शनी, गार्मेन्ट उत्पादन, सूचना प्रविधि, स्वास्थ्य शिक्षा लगायतका 170 भन्दा बढी स्टल रहेको थिए।